हामीसँग भोजराज दाई पनि हुनुहुन्छ।
कतिखेर पनि मैले लुकाइदिन्छ कि फेरि पुलिसले प्रोटेक्सन गर्ने कति दिन गर्छ? इनकेस छोड्यो बिना कारण। हेर्नुहोस् है, तपाईँहरूलाई खतरा हुन सक्छ, यो घरमा नबस्नुहोस् कोही पनि। मान्छे आक्रोश छ, जे पनि गर्नु।
र उहाँहरू हत्यारा हो। हत्यारालाई राखिएको छ भर्खरै गाडीमा। हत्यारा हत्यारा। र हत्यारालाई लैसकेको छ पुलिसले।
हत्यारालाई त लयो अहिले।
ए
हुन्न हुन्न, यो
एक एक ढुङ्गाहरू हिर्कायो भने
मरिहाल्यो नि,
तपाईँले पो हान्नु न, अर्कोले एउटाले हानिदियो भने त हानिदिइहाल्यो नि।
अरूले हानिहाल्छ।
हानिसके थिए।
अपराध गरे हान्दैन।
अपराधीलाई फाँसी हुनै पर्छ, अपराधीलाई फाँसी हुनै पर्छ, अपराधीलाई बाहिर ल्याउनै पर्छ, अपराधीलाई बाहिर ल्याउनै पर्छ। दोषीलाई कारबाही गर, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे।
र हत्यारालाई लैसकेको छ पुलिसले।
हत्यारालाई त लयो अहिले।
ए।
हामी न्याय हामीले पाइसकेका होइन, त्यसकारण अझै थप आन्दोलन थप दबाब गर्नुपर्छ क्या।
मरिहाल्यो नि,
थिएन।
अरूले हानिहाल्छ।
हान्दी पनि भयो।
हानिसके थिए।
हाम्रो ज्यानमा त्यस्तो अपराध गरे हानि हान्दैन।
कतिखेर पनि मैले लुकाइदिन्छ कि फेरि पुलिसले प्रोटेक्सन गर्ने कति दिन गर्छ? सबै गयो नि अब इनकेस छोड्यो बिना कारण भनौँ। हेर्नुहोस् है, तपाईँहरूलाई खतरा हुन सक्छ, यो घरमा नबस्नुहोस् कोही पनि।
गरेर छाड्ने हो
मान्छे आक्रोश छ, जे पनि गर्न सक्छ मान्छे।
अब अञ्चल हस्पिटल जानुपर्छ,
हामीहरू अब सब बुटोलतिर लागौँ,
अञ्चल अस्पताल जानुपर्छ। अब अञ्चल अस्पताल दुखी सबैलाई, के भन्नु, अञ्चल अस्पताल ल अञ्चल, अब अञ्चल अस्पताल गएर घेरा गर्नुपर्छ।
सबै बुटोलतिर
वर्दी लगायो भने ठुलो कुरा गरेर हुन्छ, नियम पालना गर्न सक्नुपर्छ।
ल अब अञ्चल अस्पताल गाडी फोडिदिउँ न ल।
सीताको भाइ त बिचरा पछि बाइकमा गयो उता। कसलाई लग्यो त्यो बुढोलाई लग्यो नि त। बुढोलाई लग्यो भनेको त्यो मान्छे
गाडीमा
बिचरा ल एक्लै पछि फेरि बाइकमा पनि फेरि आत्तिएर गयो। एक्लै भयो त। सबै जानुपर्छ कि यही सबै जान्छ हिँड्नु।
होइन यसैको हो त्यो गाडी, यसैको हो के, त्यसैको गाडी हो।
एकैचोटि गरेर हुन्न क्या
अहिले हो।
बल्ल सुरु हो। यो त यहाँ यो मोर्नलाई मारेको हो, यो बाँच्छ र बाँच्दैन नि।
यसलाई त बाँच्दैन।
पढ्ने काम तलमाथि गऱ्यो भने यो घरकोले के गर्नुपर्छ? सारा जनता कहाँबाट उठ्नु उठेर आएर के गर्नुपर्छ?
निकालिदिनु न, घरका छैनन् अरूलाई जा भन्ने, अर्कालाई जा भन्ने, निकालिदिने।
केही भएन भने त त्यो हुन्छ कि यो त जल्छ कि 100%। यसको घर त कोलो लाउनु पर्छ नि। छोरीलाई मार्न सक्ने पाल्न नसक्ने जातेर माइत भनिरहेको
यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। उहाँहरूले इलाकालाई दबाब दिनु पर्यो। अब उनीहरूले के भन्छ भन्दा कानुनमा 24 घन्टाभन्दा बाहिर यतापट्टि मुद्दा दर्ता मिल्दैन भन्यो भने हामीले के भन्ने? एउटा चाहिँ हाम्रो कानुनको चाहिँ को छ होइन, अघि उहाँ दिदीसँग मेरो थोरै डिस्कस गरौँ, उहाँलाई चाहिँ लिएर गएर अब हामीले चाहिँ के हो त भनेर अहिले गएर चाहिँ उहाँसँग एउटा चाहिँ निष्कर्ष निकाल्नुपर्ने हुन्छ क्या। त्यत्तिकै लिएर गयो भनेर मात्र हुँदैन क्या।
जाम उहीँ जानुपर्छ।